Sponsored by ACCA, Think Ahead.
नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, कोभिडका कारण सम्पूर्ण विद्यालयहरू, कलेजहरू बन्द छन्। यस अवस्थामा विद्यार्थीहरूको भर्नादेखि लिएर अन्य शैक्षिक गतिविधिहरू कसरी अगाडि बढिरहेका छन्, यो सबैको चासोको विषय रहिआएको छ। र खास गरी कक्षा 10बाट 5 लाखभन्दा बढी विद्यार्थीहरू कक्षा 11 पढ्दैछन्। त्यस सन्दर्भमा के विषय पढ्ने, कुन संस्था छान्ने भन्ने एउटा अन्यलता विद्यार्थी र अभिभावक बीचमा कायम छ। त्यसलाई पनि आज हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। आज हामीले यस्तै शैक्षिक गतिविधिका विषयमा कुराकानी गर्नका लागि काठमाडौँ वर्ल्ड स्कुलका प्रिन्सिपल केशर खुलाल सरलाई आमन्त्रण गरेका छौँ। केशर खुलाल सरले लामो एउटा शैक्षिक क्षेत्रलाई हेर्ने उहाँको एउटा लामो यात्रा छ। त्यो यात्रा अत्यन्त अनुकरणीय छ र अरूका लागि पनि एउटा प्रेरणा बन्न सक्छ। केशर खुलाल सरले बुढा नीलकण्ठ स्कुलमा पनि एडमिनिस्ट्रेसन, खास गरी प्रिन्सिपल भएर 6 वर्ष काम गरिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। हामी उहाँको अनुभवहरू र अहिलेको शिक्षा क्षेत्रमा रहेका समस्याहरूलाई हामी कसरी समाधान गर्न सक्छौँ भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम बेसै छु सर अहिलेसम्म।
अब यो लामो एउटा सरको शिक्षा क्षेत्रमा अविरल यात्रा छ। अब सरले यो शिक्षा क्षेत्र किन छान्नुभयो भन्नेबाटै हाम्रो कुराकानी सुरु गरौँ।
हजुर, एक किसिमले भन्नुपर्दा संजोगै भन्नुपर्छ होला जस्तो लाग्छ। म 2036 सालमा तेह्रथुम जिल्लाको नवीन शिक्षा सदन भन्ने विद्यालयबाट बुढानीलकण्ठ स्कुलमा पढ्नुको लागि छात्रवृत्तिमा छनौट भएर आएँ। त्यसपछि निरन्तर बुढानीलकण्ठमै पढियो र त्यो पढ्ने दौरानमा ए लेभल पास गरिसकेपछि मलाई बेलायतमा गएर मेरो ब्याचलर्स डिग्री प्लस अनि एजुकेसनको ट्रेनिङ गर्ने चाहिँ अवसर मिल्यो, छात्रवृत्ति मिल्यो। तर त्यो छात्रवृत्तिको एउटा बन्ड अथवा एउटा के भन्छ, हामीले गर्नै पर्ने शर्त चाहिँ के थियो, पालना गर्नुपर्ने शर्त के थियो भने फर्केर आएर बुढानीलकण्ठ स्कुललाई नै 5 वर्ष चाहिँ सेवा गर्नुपर्ने भन्ने त्यो शर्त थियो। तर हामीले जुनसुकै क्षेत्रमा पनि जान सक्थ्यौँ, जे पनि पढ्न सक्थ्यौँ, 5 वर्षलाई शिक्षण चाहिँ गर्नु पर्थ्यो। तर मलाई चाहिँ के लाग्यो भने 5 वर्ष शिक्षण गरिसकेपछि जे पढेको भए पनि आखिर त्यो शिक्षकै बन्छ। त्यसो हो भने शिक्षण पेसालाई नै किन नअगाल्ने त भनेर मैले चाहिँ शिक्षण त्यो त्यसैको लागि तयारी गरेँ त्यो बेलायतमा पनि। र अन्तिममा म यसै क्षेत्रमा छिरेँ र म अहिलेसम्म खुसी छु, एकदम सन्तुष्ट छु र मैले सही एउटा पेसा रोजेको छु भन्ने मलाई अहिले पनि लाग्छ।
भनेपछि यहाँ बुढा नीलकण्ठ स्कुलकै प्रोडक्ट।
हजुर।
अब अहिले सर चाहिँ नि काठमाडौँ वर्ल्ड स्कुल निजी क्षेत्रमा खास गरी शिक्षामा लगानी गर्न अलि हिचकिचाउने अवस्था।
हजुर
अब 2075 सालमा यहाँहरूले त्यसलाई औपचारिक रूपमा विद्यार्थी भर्ना गरेर काठमाडौँ वर्ल्ड स्कुल सुरु गर्नुभयो, बडा तामझामका साथ।
हजुर हजुर।
सूर्यविनायक गुन्डु, अब त्यहाँको भव्य इन्फ्रास्ट्रक्चरका साथ यहाँहरूले सुरु गर्नुभयो। अब यहाँहरूलाई यति धेरै लगानी गरेर शिक्षा क्षेत्रबाट हामी रिटर्न लिन सक्छौँ भन्ने यो आत्मविश्वास कहाँबाट प्राप्त भयो?
अब म काठमाडौँ वर्ल्ड स्कुलमा त सुरुदेखि आबद्ध छैन नै। मैले त्यसमा जोइन गरेको 1 वर्ष मात्र हुँदैछ। त्यसैले सुरुमा अब यसका फाउन्डरहरू जो हुनुहुन्छ, विशेषतः डाक्टर खगेन्द्र ओझा र उहाँको टिमलाई त्यो आत्मविश्वास कहाँबाट आयो भन्दाखेरि उहाँ पनि एकदमै शिक्षामा नेपालको ठुलो धुरन्धर विद्वान गनिनुहुन्छ र चर्चित व्यक्तित्व हुनुहुन्छ र अति समर्पित व्यक्तित्व पनि हुनुहुन्छ। र उहाँले एउटा साधारण व्यक्तिबाट चाहिँ आफूलाई उठाएर अहिले ठुल्ठुला कलेजहरू चाहिँ स्थापना गरेर राम्ररी चलाइराख्नु भएको छ र सायद त्यही नै उहाँलाई प्रेरणाको स्रोत बन्यो होला जस्तो लाग्छ। र त्यति बेला उहाँले जुन यो देशको परिस्थिति बुझ्नुभयो र विशेष गरी उहाँ अब डोटीबाट आउनुहुन्छ र डोटी अनि त्यो क्षेत्रका जनताहरू जसरी बाध्य भएर गुणस्तरीय शिक्षाको खोजीमा देहरादुनतिर अथवा पिथौरागढतिर त्यतातिर चाहिँ भौतारिनु परेको छ, त्यो पीडा देखेर उहाँ चाहिँ त्यस्ता त्यो गुणस्तरीय शिक्षा खोज्ने मान्छेहरू नेपालमा धेरै छन् भने उहाँहरूलाई पक्कै पनि हामीले त्यो किसिमको क्वालिटी यहीँ दिन सक्यो भने त्यसलाई रोक्न सकिन्छ र हामी सर्भाइभ गर्न सक्छौँ भन्ने आँट त्यहाँबाट आयो जस्तो मलाई लाग्छ। र सायद त्यही आत्मविश्वासले होला उहाँहरूले मलाई पनि त्यसमा जोडिनलाई चाहिँ अनुरोध गर्नुभयो र मैले पनि उहाँहरूको त्यो विचारधारा र जसरी त्यो अघि बढिरहेको छ त्यो देखिसकेपछि अहिले म खुसी साथ त्यसमा चाहिँ साथ दिइरहेको छु भनौँ न।
काठमाडौँ वर्ल्ड स्कुलमा पढेको विद्यार्थीलाई यहाँहरूले कस्तो सेपमा ढाल्ने उद्देश्यका साथ यहाँहरूले सुरु गर्नुभएको छ?
हाम्रो मुख्य मन्त्र भनेको प्रोग्रेसिभ एजुकेसन। त्यसको साथसाथै त्यो प्रोग्रेसिभ एजुकेसनले उत्पादन गर्ने विद्यार्थी भनेको नेपाल र नेपाल मात्र नभइकन विश्वमा जहाँसुकै बिक्न सक्ने र आफूलाई चाहिँ इस्ट्याब्लिस गर्न सक्ने एउटा जनशक्ति तयार पार्ने चाहिँ हाम्रो उद्देश्य हो।
जस्तो यहाँले विदेशमा, जस्तो यहाँले चाहिँ नि बेलायतमा first class honours degree in physics होइन, त्यहाँको युनिभर्सिटी अफ इस्ट एन्जिलाबाट यहाँले त्यो समयमा पनि फर्स्ट क्लास अनर्स डिग्री गर्नुभएको थियो।
हजुर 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 हजुर।
अब त्यहाँ बेलायतमा दिइने एजुकेसनको तरिका र यहाँहरूले अहिले दिइराखेको जुन एजुकेसन छ के छ? नेपाल पनि एजुकेसनको लागि राम्रो देश हो भन्ने लाग्छ
पक्कै पनि हो। उहाँहरूले जे गर्नुभएको छ हामी सबैले तन मनले र एउटा निष्ठाका साथ गऱ्यौँ भने र त्यसमा बदमासी नगरिकन हामी अघि बढ्यौँ भने त्यो गर्न सकिन्छ। मेरो आफ्नै अनुभव तपाईँले भनिहाल्नुभयो है। मेरो विद्यालय के अरे विश्वविद्यालयमा हामी दुईजना फर्स्ट क्लास अनर्स गर्ने, किनभने त्यो धेरै गाह्रो छ र त्यसमध्येमा पनि मैले चाहिँ युनिभर्सिटी टप गरेको हो। सुरुमा जाँदाखेरि मलाई पनि विश्वास थिएन, मलाई लाग्थ्यो म मात्र एउटा विदेशी मेरो होल क्लासमा, मेरो इङ्ग्लिसले गर्दाखेरि म पछि पर्छु होला जस्तो मलाई लाग्थ्यो होइन। तर बिस्तारै त्यो आत्मबल बढ्दै गयो र राम्रो पनि गर्न सकियो। त्यसको श्रेय भनेको बुढानीलकण्ठ स्कुलले जुन एउटा ब्रिटिस एजुकेसन सिस्टमलाई अगालेर अघि बढेको थियो त्यसलाई नै श्रेय मैले दिन्छु नै। अब त्यो अनुभवलाई मैले अहिले काठमाडौँ वर्ल्ड स्कुलमा चाहिँ प्रयोग गरिराखेको छु र त्यसको साथसाथै हामी जुन प्रोग्रेसिभ एजुकेसन भनेर अहिले आइपिसी करिकुलम फलो गरिरहेका छौँ, इन्टरनेसनल प्राइमरी करिकुलम, यो पनि ब्रिटिस करिकुलम नै हो। अब यसलाई हामीले हुबहु त पालना गरेका छैनौँ। हाम्रो राष्ट्रिय पाठ्यक्रमलाई मुख्य मन्त्र मानेर त्यसमा उनीहरूका तौर तरिकाहरू, आइपिसीले दिने राम्रा तौर तरिकाहरू चाहिँ त्यसमा मिसाएर हामी अघि बढिरहेका छौँ। त्यसैले पनि मैले अघि भने नि, नेपालमा पनि राम्रो गर्न सक्ने र विश्वमा पनि राम्रो गर्न सक्ने चाहिँ उत्पादन हामी गर्छौँ भनेर त्यो विश्वास हामीलाई छ। र फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, यदि लगानीकर्ताहरू र शिक्षकहरू यी दुईटा समूह चाहिँ साँच्चै उहाँहरूले बदमासी नगरिकन मेहनतका साथ, निष्ठाका साथ र शिक्षालाई आफ्नो धर्म सम्झेर काम गर्ने हो भने बेलायतमा जुन किसिमको शिक्षा दिइराखिएको छ त्यो पक्कै पनि नेपालमा दिन सकिन्छ। अझ भन्ने हो भने यो अझ फर्टाइल ल्यान्ड भन्छु मैले यसलाई।
शिक्षाका लागि।
हजुर
यहाँले लामो समय अध्यापन पनि गर्नुभयो, यहाँ सब्जेक्ट टिचरको रूपमा पनि रहनुभयो।
हजुर हजुर।
कुन विषय पढाउनुहुन्थ्यो,
म अहिलेसम्म पनि अध्यापन गर्छु है, र मेरो विषय चाहिँ फिजिक्स हो।
कुन विषय अध्यापन गर्नुहुन्छ? फिजिक्स।
हजुर
अनि जस्तो स्कुल लेभलमा पढाउनु पऱ्यो भने त त्यहाँ त साइन्स पढाउनुहुन्छ होला होइन?
हजुर हो।
अब यो जुन अध्यापन गर्ने कुरा, टिचिङ र यो एजुकेसन म्यानेजमेन्ट, एजुकेसन एडमिनिस्ट्रेसन, अब प्रिन्सिपलको पनि लामो अनुभव छ।
हजुर।
ठुलो ठुलो स्कुलमा यहाँले प्रिन्सिपलको रूपमा काम गरिराख्नु भएको छ।
हजुर।
अब यो दुईटा कुरालाई कसरी समन्वय गरिराख्नु भएको छ?
यो एक आपसमा एकदम गहिरो सम्बन्ध छ। हेर्नुहोस्, जुन व्यक्ति चाहिँ राम्रो शिक्षक हो नि, आफ्नो विषयमा एकदमै विद्यार्थीले मन पराउने शिक्षक हो, त्यो व्यक्तिले म्यानेजमेन्ट ह्यान्डल पनि गर्न सक्छ। किनकि अरू क्षेत्रको म्यानेजमेन्टभन्दा यो अलिकति फरक म्यानेजमेन्ट हो शिक्षामा भनेको। यहाँ शिक्षकहरूका सुख दुःख बुझ्नु सक्नुपर्छ, उहाँहरूका पीडा के हुन्छन्, कमजोरी के छन् होइन, उहाँहरूलाई कसरी सपोर्ट गर्ने त्यो पनि जान्नु जरुरी छ। विद्यार्थीहरूका दुःख पीडाहरू के छन्, उनीहरूलाई कसो गर्दाखेरि राम्रो गर्न सकिन्छ, उनीहरूलाई चाहिँ हामीले इन्करेज गर्न सक्छौँ, त्यो कुराहरू बुझ्ने भनेको शिक्षकले मात्रै बुझ्दछ। जसले त्यो भिजेको छ नि, भनिन्छ नि, only the bearer knows where the shoe pinches भन्ने कुरो। त्यो भएपछि जसले त्यो अध्यापन गरेर भिजेर आएको छ त्यो व्यक्तिले मात्रै यी कुराहरू बुझ्दछ र जसले त्यो बुझ्दछ नि, अनि शिक्षकहरूलाई म्यानेज गर्न, विद्यार्थीहरूलाई म्यानेज गर्न, उनीहरूलाई कन्भिन्स गर्न, सबैलाई समेटेर एउटै दिशामा अघि बढाउन एकदमै सजिलो हुन्छ। तर नितान्त एउटा व्यापार मात्र देख्ने म्यानेजर भइदियो भने अनि खालि फुट झगडा मात्र हुन्छ, किनकि उसले त्यो मर्म बुझ्दैन। त्यसकारण म as a principal, as a manager जति पनि सफल छु, त्यो सफलताको पछाडि चाहिँ मेरो अध्यापनको चाहिँ सफलता हो भन्छु।
भनेपछि एउटा असल शिक्षक, एउटा असल व्यवस्थापक र प्रशासक हुन सक्छ।
हजुर, असल प्रिन्सिपल अथवा प्राचार्य बन्न सक्छ भन्छु मैले।
अब जस्तो
जबकि अब व्यवस्थापन र त्यो व्यवस्थापन उसको पाटो चाहिँ हो प्राध्यापकको होइन, तर त्यो मात्रै होइन।
अब यहाँले चाहिँ व्यक्तिगत रूपमा यहाँ धेरै चाहिँ पहिलाका राम्रा शिक्षकहरू अहिले यो एजुकेसन एडमिनिस्ट्रेसनमा संलग्न भएका हिसाबले पनि मैले यहाँसँग यो विषय अलिकति उत्खनन गर्न चाहेँ। जस्तो being a teacher, good teacher र बिङ प्रिन्सिपल, सक्सेसफुल प्रिन्सिपल, यसमा के डिफ्रेन्सेस यहाँले अनुभूति गर्नुभयो?
प्रिन्सिपल बन्दाखेरि पक्कै पनि थप जिम्मेवारीहरू छन् होइन। एउटा गुड टिचर बन्नको लागि सब्जेक्टमा कमान्ड हुनु पर्यो, त्यो प्यासन पनि हुनुपर्छ होइन, र विद्यार्थीलाई कसरी त्यो विषयवस्तु बुझाउने त्यही नै मात्र उसको जिम्मेवारीमा पर्दछ। तर सक्सेसफुल प्रिन्सिपल हुनको लागि समग्र स्कुलको शिक्षा कसरी गइरहेको छ त्यो पनि हेर्नु पर्यो। त्यसलाई ड्राइभ गर्नको लागि सबै शिक्षकहरू सक्षम बनाउनु पर्यो, उनीहरूलाई एकदम इन्करेज गरेर लिएर जानु पर्यो, त्यो टिम स्पिरिट बिल्डअप गर्नु पर्यो होइन। यो जे हो हामी सबै विद्यार्थीको लागि गर्दछौँ, हामी स्कुलको लागि गर्दछौँ, हामी एक हौँ भन्ने त्यो भावना सिर्जना गर्न सक्नु पर्यो। त्यसको साथसाथै फेरि लगानीकर्ताहरू हुन सक्छन् होइन, त्यो फाइनेन्सियल म्यानेजमेन्ट पनि गर्नु पर्यो। त्यसैले यी सबै एस्पेक्टहरूलाई चाहिँ जोडेर लानुपर्ने हुन्छ एउटा सफल प्रिन्सिपल बन्नको लागि।
अब यहाँले दुई फरक खालका संस्थाहरूमा प्रिन्सिपलसिप लिइराखेको एउटा अनुभव छ।
हजुर।
एउटा गभर्मेन्ट सपोर्टेड, गभर्मेन्ट फन्डेड, जहाँ रिसोर्स जेनेरेसनको यहाँलाई चिन्ता थिएन।
हजुर।
अब प्राइभेट सेक्टरमा यहाँले ह्यान्डल गर्दाखेरिमा त त्यहाँ त रिसोर्स जेनेरेसन पनि गर्नु पर्यो होइन?
हजुर।
यहाँलाई कस्तो, how are you feeling?
मलाई बुढानीलकण्ठ स्कुलको अनुभवले काठमाडौँ वर्ल्ड स्कुलमा काम गर्न धेरै सघाएको छ। हजुर। पब्लिकले हेर्दाखेरि Budhanilkantha school government funded, resource generate गर्नु पर्दैन भन्ने हामी जनमानसले त्यसरी बुझ्छौँ, तर त्यो होइन। बुढानीलकण्ठ स्कुल पनि एउटा प्राइभेट स्कुल जस्तै गरेर नै चल्छ। गभर्मेन्टले जति छात्रवृत्तिमा पढेका विद्यार्थी छन् उनीहरूको फी तिर्दिन्छ, ऊ एउटा अभिभावक मात्र हो, उनीहरूको फी तिर्छ र अब अरू अभिभावकहरू अथवा सम्पूर्ण अभिभावकहरूबाट फी उठाएर त्यो संस्थालाई चलाउनु पर्ने। त्यसैले रिसोर्स जेनेरेट गर्ने प्रिन्सिपलको प्रमुख दायित्व त्यहाँनिर पनि हुन्छ। त्यसलाई जेनेरेट मात्र होइन, कसरी म्यानेज गर्ने पनि सम्पूर्ण उसको जिम्मेवारीभित्र पर्छ। त्यो अनुभवले मलाई प्राइभेट संस्थामा काम गर्न कुनै पनि गाह्रो भएन।
अझ भन्ने हो भने प्राइभेट संस्थामा त प्रिन्सिपलले मात्रै रिसोर्स जेनेरेसनका चाहिँ जिम्मेवारी वहन गर्दैन, अरू व्यक्तिहरू पनि हुनुहुन्छ, साथ सहयोग गर्ने अरू धेरै हुन्छन्, पक्कै पनि हुनुहुन्छ।
हेल्पिङ ह्यान्ड्सहरू हुनुहुन्छ
र अब प्रिन्सिपलको प्रमुख भूमिका भनेको जहिले पनि एजुकेसन क्वालिटी मेन्टेन गर्ने, त्यसलाई चाहिँ कसरी अघि बढाउने, एकाडेमिक पार्ट चाहिँ प्राइमरी फोकस हुन्छ, फाइनेन्सियल पार्ट भनेको सेकेन्डरी हो।
एकाडेमिक पार्टमा।
त्यसैले त्यो म्यानेजेरियल पार्ट चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट चाहिँ पर्ला होइन, अरू म्यानेजरियल पार्टमा चाहिँ त्यो सेकेन्डरी हुन आउँछ। त्यसैले काठमाडौँ वर्ल्ड स्कुलमा त मलाई यहाँभन्दा अलिकति सजिलो नै छ वास्तवमा भन्ने भने।
अब अर्को कुरा मैले यहाँ सरसँग केही सेयर गर्न के चाहेँ भने, यहाँहरूको एउटा मिसन छ, एउटा भिजन छ, देश र दुनियाँ देख्नु भएको छ, आफूले पनि राम्रोसँग पढियो, पढिसकेपछि मैले अब जस्तो 1 क्लासमा भर्ना गरेको विद्यार्थीलाई 10 कक्षामा अथवा अहिलेको चाहिँ सिस्टम अनुसार म 12 कक्षाबाट उनीहरूलाई फेयरवेल गर्दा म यो खालको सेपमा हैन देशलाई यस्तो खालको नागरिक म दिन्छु भन्ने एउटा मिसन भिजनहरू हजुरहरूमा हुन्छ।
हजुर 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 हजुर
अब यहाँको चाहिँ नि तालुक संस्थाहरू हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टरदेखि लिएर त्यसको चाहिँ नियमनकारी भूमिका निर्वाह गर्ने यावत सरकारी संस्थाहरूको कस्तो खालको चाहिँ नि भूमिका देख्नुहुन्छ यहाँले?
हजुर। अब नियमनकारी संस्थाहरू मल्टिफोल्ड छन् है। प्राइभेट संस्थामा काम गर्दाखेरि काठमाडौँ वर्ल्डकै कुरा गर्ने हो भने नियमनकारी संस्थामा सबभन्दा सुरुमा त हाम्रो बोर्ड अफ डाइरेक्टर्सहरू नै पर्नुहुन्छ र खुसी लाग्छ, गर्व लाग्छ कि डाक्टर खगेन्द्र ओझा जस्ता शिक्षाविदहरू नै यसमा हुनुहुन्छ। हाम्रो इन्जिनियर मिथिलेश अधिकारी, सरी मिथिलेश झा हुनुहुन्छ होइन, उहाँ पनि एकाडेमिसियन नै हो।
झा सर,
त्यो भएर यो एकाडेमिसियनहरू नै त्यहाँ बसेर चाहिँ त्यो नियमनकारी उसमा बसेको हुँदाखेरि उहाँहरूले इफेक्टिभली त्यसलाई चाहिँ नियमन गरिराख्नु भएको छ। त्यसदेखि माथि अब राज्यको तर्फबाट हेर्ने हो भने चाहिँ पक्कै पनि नियमनकारी संस्थाहरू त्यति प्रभावकारी हुन सकेका छैनन्। अब सिडिसीको कुरा गर्ने हो भने म त्यसमा धेरै कामहरू गरेको छु सिडिसीमा बसेर होइन, करिकुलम डेभलपमेन्टदेखि लिएर अरू विभिन्न उसमा मैले धेरै काम गरेको छु।
यहाँको बायोडाटामा मैले हेरेको थिएँ। हो,
त्यो गर्दै गर्दाखेरि मलाई एकदम गर्व लाग्छ त्यहाँका केही स्टाफहरूले, विशेष गरी जो डाइरेक्टर लेभलमा अथवा त्यो विभागीय प्रमुख भएर बस्नुभएको छ, उहाँहरूको त्यो लगनशीलता, मेहनत देख्दाखेरि चाहिँ मलाई एकदमै गर्व लाग्छ। अति मेहनती हुनुहुन्छ उहाँहरू र उहाँहरूको भिजन पनि ठिक छ, मेहनत पनि सबै कुरो छ। तर अन्तिममा गएर के भइदिन्छ भने उहाँहरूले जे तयार गर्नुहुन्छ नि त्यसलाई पास गर्ने बेलामा अनि लागू गर्ने बेलामा, कार्यान्वयनमा पुर्याउने बेलामा चाहिँ फेरि अरू इन्टरभेन्सन्सहरू आइदिन्छन्। त्यहाँनिर चाहिँ पोलिटिकल इन्टरफेरेन्सका कुराहरू भइदिन्छन्। अब साना साना सङ्घ संस्था देशका विभिन्न स्वार्थ बोकेर उठेका सङ्घ संस्थाहरू छन्, उनीहरूको आवाज चाहिँ बढी चर्को भइदिन्छ। अनि यी कर्मचारीहरूले त्यो रात दिन खटेर एउटा क्वालिटी प्रोडक्ट जुन बनाएको हुन्छ नि त्यो सबै तुहिएर जान्छ। त्यति बेला चाहिँ दुःख लाग्छ मलाई।
यहाँको करिकुलम होइन, यहाँका टेक्स्ट बुकहरूले यहाँहरूले देख्नु भएको सपनालाई साक्षात रूप दिन सक्छ भन्ने विश्वास छ?
हजुर। अहिले जुन छन् होइन, त्यसले पूर्ण रूपमा त त्यो सपना पुरा गर्न सक्दैन नै। तर यो पनि हामीले बिर्सनु हुँदैन कि सरकारले जुन टेक्स्ट बुकहरू तयार गर्छ अथवा करिकुलम तयार गर्छ नि, त्यो एउटा सानो वर्गलाई मात्रै हेरेर होइन, समग्र नेपाललाई हेरेर बनाउनु पर्ने हुन्छ। र कति त्यहाँनिर अब नयाँ आइडियाहरू आउँछन् होइन, यसो गरौँ अथवा विदेशमा यस्तो भइराखेको छ, यसलाई यसरी लिएर जाउँ भन्दाखेरि तुरन्त प्रश्न आउँछ के हामी यो हाम्रो देशका दुर्गम स्थानहरूमा पनि यो कार्यान्वयन गर्न सक्छौँ त? अनि त्यति बेला प्रश्न हामी भन्नुपर्ने बाध्यता हुन्छ कि अहिले हामी त्यसको लागि तयार छैनौँ। त्यसकारण पनि हामी एक स्टेप तल झरेर गर्नुपर्ने हुन्छ। तथापि हामी त्यो अग्रगामी उसमा चाहिँ छौँ नै र समय लाग्ला तर पुग्छ। र अहिलेको करिकुलम हजुरहरूले हेर्नुभयो भने जुन इन्टिग्रेटेड करिकुलम तल लिएर आएको छ त्यो पक्कै पनि प्रोग्रेसिभ छ, त्यो धेरै देशसँग म्याच खाने खालकै छ। अझ उहाँहरूको लेभलमा त नहोला, तर पनि विगतको हेर्ने भने त्यो धेरै प्रोग्रेसिभ छ। जुन टेक्स्ट बुक आएको छ त्यो पनि धेरै प्रोग्रेसिभ छ, बच्चाहरूले एकदमै रुचाएका छन्, मैले त्यो सुनेको छु होइन, अनुसन्धानको क्रममा मैले आफै त्यो फिडब्याक पाएको छु। तर त्यसलाई कार्यान्वयन गर्नको लागि जुन जनशक्ति आवश्यक छ नि, त्यो जनशक्ति चाहिँ हामीसँग अझै तयार भइसकेको छैन। तर त्यो छैन भन्दैमा फेरि हामी अहिले नै त्यो करिकुलमलाई अपडेट गरेनौँ भने त हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले त्यो च्यालेन्ज लिएर अघि बढेको छ, केही समय लाग्छ तर पक्कै पनि हुन्छ होला।
सरले बडा सान्दर्भिक विषयको उठान उत्तर दिने क्रममा पनि ल्याउनु भयो।
हजुर।
यो एजुकेसन सेक्टरमा एचआरको पार्ट, ह्युमन रिसोर्सको पार्ट जुन चाहिँ नि अत्यन्त महत्त्वपूर्ण छ।
हजुर।
करिकुलम ठिक छ, टेक्स्ट बुक ठिक छ, यहाँहरूले राम्रो इन्फ्रास्ट्रक्चर दिनुभएको छ, विद्यार्थी भयो। अब त्यसलाई हामीले अब्जेक्टिभ हासिल गर्नका लागि त ह्युमन रिसोर्स चाहियो।
एकदमै।
अनि यहाँहरूले काठमाडौँ वर्ल्ड स्कुलबाट जस्तो भ्याकेन्सी अनाउन्समेन्ट गर्दा यताउता गर्दाखेरिमा यहाँहरूको जुन मिसन भिजन छ त्यसलाई मिट गर्नका लागि कस्तो ह्युमन रिसोर्सको कतिको चाहिँ नि आपूर्ति भएको पाउनुभयो?
हजुर। प्रचुर अभाव छ। काठमाडौँ वर्ल्ड स्कुललाई मात्र होइन, यो सबैलाई लागु हुन्छ। म बुढानीलकण्ठ स्कुलमा हुँदाखेरि पनि मलाई सबैभन्दा ठुलो पीडा त्यति बेलै लाग्थ्यो जब शिक्षकहरू हामी आपूर्तिको लागि चाहिँ आवेदनहरू चाहिँ खोल्थ्यौँ होइन, सोचे अनुसारको हुँदै हुँदैन थियो।
सोचे अनुसारको प्राप्त हुँदैन,
कागजमा हेर्नुभयो भने उत्कृष्ट हुनुहुन्छ उहाँहरू है, मास्टर्स डिग्री फर्स्ट क्लास छ, एकदम राम्रो छ। तर जब अन्तर्वार्तामा हामी जान्छौँ, जब लिखित परीक्षामा जान्छौँ, अझ क्लासरुममा गइसकेपछि चाहिँ पीडा नै हुन्छ। र एकदम यो देशका धुरन्धर विद्वानहरूलाई मैले चाहिँ पहिलादेखि नै अहिले पनि गर्छु, त्यो इन्टरभ्यू प्यानलमा, सेलेक्सन प्यानलमा चाहिँ एक्सपर्टको रूपमा बोलाउने गर्छु।
पर्फर्मेन्स बेस्ड छैन।
अनि उहाँहरू जहिले पनि फ्रस्ट्रेट भएरै जानुहुन्छ अनि भन्नुहुन्छ अब हामीले के उत्पादन गरेछौँ त। र यसमा मलाई चाहिँ हाम्रो युनिभर्सिटीहरूले अलिकति भनौँ न सोचे जस्तो जनशक्ति चाहिँ दिन सक्नुभएको छैन जस्तो मलाई लाग्छ।
भनेपछि हाम्रो एजुकेसन सिस्टममा खोट छ
सिस्टममा भन्दा पनि मलाई चाहिँ केमा लाग्छ भने हाम्रो के भने नियतै भनौँ, हाम्रो गरिबीको उपज हो जस्तो लाग्छ। जुन मैले सुरुदेखि भने नि, शिक्षकमा त्यो समर्पण हुनुपर्छ कि हो हो हजुर, हामी सबैका आफ्ना आवश्यकताहरू छन् होइन, कति जिम्मेवारीहरू छन्, ती पुरा गर्नु छ, अब पैसा सबैलाई चाहिएको छ, जर्जर स्थिति छ, तर पनि कमाउनतिर मात्र लागियो भनेदेखि एउटा राम्रो शिक्षक बन्न सकिँदैन, समर्पणै चाहिन्छ।
भन्दा पनि हामी डेडिकेटेड टिचर्स
र अब दुःखको कुरो, शिक्षकले कमाउन सकेको छैन, राज्यले पनि उनीहरूलाई हुन्छ नि राम्रो तलब सुविधा दिन सकेको छैन। मलाई सधैँ दुःख लाग्छ, टियुका प्रोफेसरहरू पिएचडी गरेर आउनुभएको छ, प्रोफेसर भन्नुहुन्छ आफूलाई होइन, एकदमै खुबी पनि छ उहाँहरूको, तर 10+2 पढाउनलाई चाहिँ उहाँहरू धाउनुपर्छ। कति पीडाको विषय त्यो भन्नुहोस् न।
त्यो पनि छ। म शिक्षण गर्छु भन्दा समाजले हेर्ने दृष्टिकोणमा पनि हामीले केही परिवर्तन ल्याउनुपर्छ होला, होइन?
हजुर, एकदमै हो हो, हजुर, हो,
हाम्रो कामबाट, हाम्रो समर्पणबाट, हामीले दिने शिक्षाबाट, किनभने सबै सेक्टरका मान्छे त हामीले उत्पादन गरिराखेका हुन्छौँ।
हजुर, हो नि,
हामी अहिले राजनीति गर्ने मान्छेहरूलाई यस्तो उस्तो भन्छौँ, तर ती वान्स अपन अ टाइम होइन, they were students, proper teaching भएन होला, यो भन्न सकिन्छ।
हजुर, एकदमै हो। म चाहिँ भन्न सक्छु, त्यही कारणले नै उहाँ हरेक व्यक्तिको के हुँदो रहेछ नि, आफूले के देखेको छ, के सुनेको छ, के भोगिएको छ नि, त्यसैको आधारमा नै सबै निर्णय गरिँदो रहेछ कि त्योभन्दा बाहिर जान हामी सक्दैनौँ नि।
अब यहाँले जस्तो यहाँले 26 वर्ष बुढानीलकण्ठ स्कुलमा प्राध्यापन गर्नुभयो, त्यहाँ प्रिन्सिपल हुनुभयो, झन्डै 30-32 वर्ष
यस्तो हो, 26 वर्ष नै हो मैले बुढानीलकण्ठ स्कुलमा काम गरेको।
ए टोटल।
म प्रिन्सिपल हुँदाखेरि पनि मैले पढाउँथेँ।
भनेपछि 26 वर्षमा त त्यहाँ यहाँले धेरै मान्छेहरूलाई पढाउनु भयो।
हजुर,
अहिले देश विदेशमा प्रतिष्ठित यहाँका विद्यार्थीहरू नै हुनुहुन्छ, होइन?
एकदमै।
भने अब यो शिक्षकको एउटा शिक्षण संस्थाको समाज रूपान्तरणमा त ठुलो योगदान छ नि।
पक्कै छ।
सबभन्दा प्रमुख भूमिका छ।
हामीले त्यो भूमिका निर्वाह गर्न सकेका छौँ?
मैले चाहिँ प्रयास गरेको छु भन्छु है, र केही नेपालमा केही व्यक्तित्वहरू अरू पनि देखेको छु, तर समग्रमा भन्ने हो भने अझै मेहनत गर्नुपर्ने ठाउँ छ।
अब अलिकति प्रसङ्ग बदलौँ। हामीले एउटा परम्परागत ढङ्गबाट शिक्षण सिकाइका गतिविधिहरूलाई सुचारू गरिराखेको अवस्थामा एक्कासी हामी यो कोभिड-19को चपेटामा आयौँ।
हजुर,
अब यो कोभिड-19ले जुन प्रभाव पारेको छ शिक्षा क्षेत्रमा, अब हामी पुरानै लयमा फर्कन के गर्नुपर्छ, कति समय लाग्ला जस्तो यहाँलाई लाग्छ?
हजुर, हजुर। हामी पुरानै लयमा त कदापि फर्किन सक्दैनौँ नै, किनभने ठुला घटना घटिसकेपछि त्यसले प्रभाव छोड्छ नै। कतिपय सकारात्मक होलान्, कतिपय नकारात्मक होलान्। मैले चाहिँ के देख्छु भने यो नकारात्मक प्रभावहरूबाट चाहिँ हामी निस्किन सक्छौँ। अब यो कोभिड नै कति जान्छ भन्ने यो अन्यल छ। यो यस्तो अहिलेको हेर्दाखेरि भनौँ न लहरका लहर आइराख्दाखेरि होइन, केही वर्ष त अझै यसका असरहरू रहन्छन् जस्तो लाग्छ। त्यसैले 4-5 वर्ष त हामीलाई कम्तीमा पनि लाग्छ होला ती नकारात्मक असरहरूबाट छुटकारा पाउन। तर यसले थुप्रै सकारात्मक असरहरू पनि ल्याउँछ। त्यसैले हामी पुरानै उसमा त फर्किँदैनौँ, एउटा रूपान्तरित रूपमा चाहिँ हामी अघि बढ्छौँ होला।
रूपान्तरित, विकसित र सकारात्मक हिसाबले नै शिक्षा क्षेत्र अगाडि बढ्छ भन्ने यहाँको आशावादिता हो।
हजुर, सकारात्मक हिसाब बढ्छ, तर समय लाग्छ एकदमै, तर समय चाहिँ लाग्छ।
अब काठमाडौँ वर्ल्ड स्कुलले कोभिडका बावजुद आफ्ना विद्यार्थी अभिभावकलाई आफूले कार्यक्रमिक हिसाबबाट एउटा प्रिन्सिपल, एउटा शैक्षिक व्यक्तित्व हुनुहुन्छ होइन, यहाँको योजना के छ?
हजुर, अहिलेलाई त अब यही अनलाइन एजुकेसनै हो होइन, त्यसलाई कसरी प्रभावकारी बनाएर लिएर जाने भन्ने नै हो। त्यसमा हामी हर प्रयास गरिराखेकै छौँ। यसमा विद्वानहरूका सुझावहरू पनि लिइरहेका छौँ, त्यस्तै गरी IT सेक्टरका एक्सपर्ट्सहरूका सुझाव पनि लिइरहेका छौँ। प्रशस्त खर्च पनि गरिराखेका छौँ त्यो इन्टरनेटबाट चाहिँ पढाउँदाखेरि त्यो टेक्नोलोजीलाई कसरी अपग्रेड गरेर लिएर जाने भन्ने उसमा। र अभिभावकहरूसँग पनि हामीले बारम्बार छलफल गरिराखेका छौँ, उहाँहरूसँग कस्तो भइराखेको छ, सुझाव के छ भनेर चाहिँ त्यो हामीले मागिराखेका हुन्छौँ। र हामीलाई थाहा छ कि यसलाई सफल बनाउनलाई अभिभावक, विद्यार्थी र स्कुल एकदम सँगै सँगै जानैपर्छ, अन्तर्क्रिया गरेरै जानुपर्छ र अभिभावकको चाहिँ ठुलो जिम्मेवारी छ, किनकि विद्यार्थी त स्वभावले पढ्न चाहँदैनन् धेरै धेरै जसो विद्यार्थीहरू होइन। र अब शिक्षकले कक्षामा जस्तो उसलाई चाहिँ के सेवा गर्नुपर्छ, कसरी मोटिभेट गरेर गर्नुपर्छ, त्यो अनलाइनबाट अलिकति कम हुन्छ, अलिक गाह्रो हुन्छ। यस्तो बखतमा अभिभावकको सपोर्ट चाहिँ जरुरी हुन्छ। त्यही भएर पनि हामीले चाहिँ अभिभावकहरूसँग एकदम सहकार्य गरेर अघि बढिरहेका छौँ। यही नै छ हाम्रो अहिलेको स्ट्राटेजी।
कोभिडले एक हिसाबले भन्ने हो भने निकै तामझाम, ठुलो इन्फ्रास्ट्रक्चर, धेरै लगानीमा सञ्चालन भएका विद्यालय र सामान्य ढङ्गले सञ्चालन भएका विद्यालयको बिचमा एकरूपता कायम गरिदिया हो
हजुर, त्यसमा सत्यता छ, भूकम्पले जस्तो।
भूकम्पले जस्तो।
हजुर, त्यो सत्यता छ।
अब
फरक कहाँनिर छ भने त्यसको विकल्पको रूपमा हुन्छ नि, यो वैकल्पिक शिक्षण प्रणाली चाहिँ कसले कसरी दियो र कतिको प्रभावकारी बनाउन सक्यो, त्यहाँनिर चाहिँ फरक छ। तर जुन भौतिक संरचनाका कुरा गर्नुभयो हजुरले, त्यसमा त एकरूपता झन्डै झन्डै ल्याइसकेकै छ।
सरले त विदेशी विश्वविद्यालयहरू, विद्यालयहरू को पनि प्रचुर अनुभव हासिल गर्नुभएको। अब नेपालका सन्दर्भमा यो अनलाइन टिचिङ लर्निङ यो जुन पद्धति छ, यो कतिको चाहिँ नि प्रभावकारी भएको महसुस गर्नुभएको छ?
न्यून छ।
सहभागिता पनि कम छ।
सहभागिता त नेचुरली कम हुने नै भयो होइन। हाम्रो यो इन्टरनेटमा अथवा अनलाइनमा एक्सेस कति छ भन्ने त्यो आफैमा कम छ। मोबाइल त धेरैको हातमा पुगेको छ, तर शिक्षण गर्नको लागि नै उपयुक्त खालको मोबाइलहरू कतिजनासँग छन् भन्ने हामीले डेटा नै लिने हो भने धेरै कम छ।
त्यस कारणले पहुँच नै कम छ। जसकोमा पहुँच पुगेको छ नि त्यसमा पनि प्रभावकारिता चाहिँ धेरै नै कम छ।
अब कक्षा 10 उत्तीर्ण गरेर झन्डै 5 लाख बढी विद्यार्थीहरू कक्षा 11 भर्ना गर्ने जमर्को गरिरहेका छन्।
हजुर हजुर
यद्यपि यो एनइबीले प्रमाणीकरण गर्न बाँकी छ, औपचारिक रूपमा परीक्षाफल प्रकाशित हुन बाँकी छ।
हजुर हजुर।
तथापि काठमाडौँ वर्ल्ड स्कुलका आकाङ्क्षी विद्यार्थीहरू, आकाङ्क्षी अभिभावकहरूलाई यहाँले काठमाडौँ वर्ल्ड स्कुलको तर्फबाट र लामो समयबाट एउटा शिक्षण क्षेत्रमा, शिक्षा क्षेत्रमा लागेको व्यक्तित्वको हिसाबले यहाँको मेसेज के छ?
अब 11 र 12 भनेको विद्यार्थीको जीवनमा सबैभन्दा महत्त्वपूर्ण समय हो, एकदमै क्रुसल पिरियड हुन्छ। यो समयमा उनीहरूले सही मार्गदर्शन गर्न सकेनन्, सही बाटो लिन सकेनन् भने फेरि त्यो जिन्दगी नै बर्बाद हुन्छ। र यो 2 वर्ष हामीले उनीहरूलाई सही बाटोमा लगाउन सक्यौँ, उनीहरूलाई विचलित हुन दिएनौँ भने पछि गएर जिन्दगीमा उसले बाटो बिराउने सम्भावना न्यून नै हुन्छ। मैले चाहिँ एकदमै यो लामो अनुभवले यही भन्छ, यो 2 वर्ष भनेको विद्यार्थीको लागि सबैभन्दा महत्त्वपूर्ण समय हो। त्यसकारण उहाँहरूले आफूले एउटा विश्वास गरेको जहाँ गुणस्तर हुन्छ, जहाँ विद्यार्थीहरूलाई राम्रो ख्याल गरिन्छ र भोलि उसको भविष्य सुनिश्चित गराउँछन्, त्यस्ता संस्थाहरू खोजेर अलिकति दुःखै भए पनि सहेर त्यस्तो संस्थाहरूमा लानुहोस् भनेर मैले भन्छु। त्यति भन्दैमा मैले यो पनि भन्न खोजेको होइन कि प्राइभेट संस्थाहरू मात्र राम्रा छन् र मेहनत गरेर धेरै फिस तिरेर लानुहोस्, त्यो पनि मैले भन्दिनँ। थुप्रै सरकारी संस्थाहरू पनि छन् जो एकदमै राम्रो गुणस्तरीय शिक्षा दिइरहेका छन्। त्यस्तोमा होस् या प्राइभेटमै जाने हो भने पनि पैसाभन्दा पनि आफूले तिरेको रकम अनुसारको त्यसको रिटर्न दिइराखेको छन् कि छैनन् र जुन प्रमिस गर्छन् त्यसमा कटिबद्ध छन् कि छैनन्, त्यो कुरोलाई चाहिँ ध्यान दिएर संस्था छानेर विद्यार्थीलाई पठाउनुहोस् भन्छु।
अब काठमाडौँ वर्ल्ड स्कुलले यो जस्तो 11, 12 अनि यो क्याम्ब्रिज युनिभर्सिटीको ए लेभल पनि यो वर्षबाट सुरु गर्दैछ।
हजुर हजुर हजुर।
अनि यो कस्ता विद्यार्थीले +2 मा भर्ना गर्दा ठिक होला, कस्ता विद्यार्थीले चाहिँ नि यो ए लेभल भर्ना गर्दा ठिक होला, यो पनि एउटा कन्फ्युजनको पाटो छ।
यसमा यस्ता उस्ता भन्ने छैन हजुर, यो आफ्नो एउटा चोइसको कुरा हो। बजारमा धेरै हल्ला छन्, ए लेभल पढेपछि विदेश जानुपर्छ, नेपालमा केही पनि अवसरहरू छैनन्, +2 पढेपछि विदेश पाइँदैन, नेपालमै गर्ने हो। त्यसैले नेपालमा छोराछोरी राख्ने हो, नेपालमै बस्ने हो भने +2 पढ्नुहोस्, विदेश पठाउने हो, विदेश जाने हो भने ए लेभल पढ्नुहोस् भनेर चाहिँ यो एउटा हल्ला छ जुन निराधार हल्ला हो। मैले भनौँ न बुढानीलकण्ठ स्कुलमा पनि ए लेभल र +2 दुइटै थियो है।
हो,
र यो लामो अनुभवले भन्छ कि विदेश जानको लागि ए लेभल गरेर पनि विदेश जान सकिन्छ, +2 गरेर पनि त्यत्तिकै राम्रो युनिभर्सिटीहरूमा त्यत्तिकै राम्रो स्कलरसिप पाएर जान सकिन्छ। ए लेभल गरेर पनि नेपालमा अरू जत्तिकै राम्रो संस्थाहरूमा जान सकिन्छ, अरू जत्तिकै अवसरहरू छन्, +2 गरेर पनि छन्। त्यसैले यसमा त्यो भविष्यमा खासै फरक पर्दैन।
एउटा बोर्ड मात्रै भिन्न।
हजुर, बोर्ड भिन्न हो, तर कहाँनिर फरक आउँछ भने यो असेसमेन्टमा चाहिँ अलिकति फरक छ है। ए लेभलको जुन परीक्षा प्रणाली छ नि त्यो चाहिँ अलिकति गहन किसिमको छ, उहाँहरू डिफ्रेन्ट एङ्गलबाट असेस गर्नुहुन्छ। त्यसले गर्दाखेरि पढाउने तौर तरिका, पढ्ने तौर तरिकामा पनि अलिकति फरक चाहिँ आउँछ नै। त्यसैले कोही विद्यार्थीहरू म अलिकति क्रिएटिभ बन्न चाहन्छु, अलिकति इनडेप्थ उसमा जान चाहन्छु भन्ने त्यो रुचाउँछन् भने ए लेभलतिर जाँदा हुन्छ। तथापि +2मा गएर पनि त्यो गर्न चाहिँ सकिन्छ नै, नसकिने त होइन नै। तर एउटा फरक चाहिँ के हुन्छ भने ए लेभल गरिसकेपछि नेपालमा पटक पटक अब हुन्छ नि त्यो इक्विभ्यालेन्सका उहरू खोजिरहने, अनि कतिले अब नबुझिदिने, यो के हो, यो ग्रेडको के हो भनेर त्यो झमेला चाहिँ अलिअलि चाहिँ त्यो चाहिँ पछिसम्म नि भोगिरहनुपर्छ।
त्यो रहन सक्छ। खुलाल सर, समय र संवादका लागि जनता टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छु।
हजुर हजुर,
आफ्नो ख्याल राख्नुहोला।
thanks very much. हस्, thank you very much.
दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ काठमाडौँ वर्ल्ड स्कुलका प्रिन्सिपल केशर खुलाल सरसँग। शिक्षाका कुरा जनता टेलिभिजनमा हरेक शनिबार बेलुकी 7:25, शनिबारै राति 10:25 र आइतबार दिउँसो 2:20 यहाँहरूले प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैजनाले आफ्नो विशेष ख्याल राख्नुहोला, कोभिडको असरबाट बच्नुहोला। अर्को शिक्षाका कुरामा अर्को शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुने बाचा गर्दै हाम्रो प्राविधिक साथीहरू र सिङ्गो टिम आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।
Sponsored by ACCA, Think Ahead.